नमस्ते साथीहरूलाई, मैले चाहिँ एउटा आमा शीर्षकको कविता लिएर आएको छु। मेरो कविता चाहिँ साथीहरूले मन पराइदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। धन्यवाद मेरी आमा, 9 महिना कोखमा राखी यो धरतीमा जन्म दियौ। धन्यवाद मेरी आमा, 9 महिना कोखमा राखी यो धरतीमा जन्म दियौ। मलाई त अति गर्व लाग्छ वीर गोर्खालीको सन्तान भनी चिनाइदियौ। मलाई त अति गर्व लाग्छ वीर गोर्खालीको सन्तान भनी चिनाइदियौ। सन्चो बिसन्चो सोधिहाल्यौ के दिउँ जवाफ मैले। सन्चो बिसन्चो सोधिहाल्यौ के दिउँ जवाफ मैले। म त जेनतेन बाँचेछु आमा, देश बिरामी छ अहिले। म त जेनतेन बाँचेछु आमा, देश बिरामी छ अहिले। जताततै हत्या हिंसा बलात्कार बढे आमा, जताततै हत्या हिंसा बलात्कार बढे आमा, न्याय दिने कोही भेटिएन खोज्न कता जाम। न्याय दिने कोही भेटिएन खोज्न कता जाम। मेरी आमा पाउ परेरै बिन्ती गर्छु मैले, मेरी आमा पाउ परेरै बिन्ती गर्छु मैले, शान्तिको प्रतीक दोस्रो बुद्ध जन्माइदेऊ न अहिले। शान्तिको प्रतीक दोस्रो बुद्ध जन्माइदेऊ न अहिले। जताततै भ्रष्टहरूले देश खोक्रो पारे राम, जताततै भ्रष्टहरूले देश खोक्रो पारे राम, भ्रष्टहरूलाई तहलाउन सक्ने देशभक्ति छोरो जन्माइदेऊ न आमा। भ्रष्टहरूलाई तहलाउन सक्ने देशभक्ति छोरो जन्माइदेऊ न आमा। कपुतहरूले देश भ्याउन लाइसके मान्दैनन् कति लाज। कपुतहरूले देश भ्याउन लाइसके मान्दैनन् कति लाज। के देख्नु पर्यो हे मेरी आमा, तिम्रै मुटु चिर्दैछन् आज। के देख्नु पर्यो हे मेरी आमा, तिम्रै मुटु चिर्दैछन् आज। विदेशी भन्दा पनि स्वदेशी दलालकै भए, विदेशी भन्दा पनि स्वदेशी दलालकै भए, रहुला र कहाँ हे मेरी आमा मुलुकै नरहे। रहुला र कहाँ हे मेरी आमा नेपालै नरहे। फेरि पनि बिन्ती गर्छु हे मेरी आमा, कुरा मनमा ल्याऊ। फेरि पनि बिन्ती गर्छु हे मेरी आमा, मेरो कुरा मनमा ल्याऊ। विखण्डनकारीलाई गोली ठोक्न सक्ने सच्चा सपुतको जन्म देऊ। विखण्डनकारीलाई गोली ठोक्न सक्ने सच्चा सपुतको जन्म देऊ। भ्रष्टाचारी र फटाहालाई जेलमै कोच्न पर्छ। भ्रष्टाचारी र फटाहालाई जेलमै कोच्न पर्छ। विखण्डनकारी र बलात्कारीलाई त फाँसीकै कानुन पारित गर्नुपर्छ। विखण्डनकारी र बलात्कारीलाई त फाँसीकै कानुन पारित गर्नुपर्छ। तब मात्र देशमा शान्ति र समृद्धि आउँछ। तब मात्र देशमा शान्ति र समृद्धि आउँछ। शान्ति र समृद्धि आउँछ। हस्त नमस्ते, जय देश, जय नेपाल, जय मातृभूमि। धन्यवाद।